आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरूले यो दृश्य हेरिरहनु भएको छ, जुन चाहिँ ढुङ्गेकला पार्कमा बनेको 16 फिट हलको धरान 4को प्रतिमा हो, जुन चाहिँ धरान उपमहानगरपालिकाभित्र सक्रिय रूपमा सामाजिक काममा आफ्नो अभियान सञ्चालन गर्दै आएका नागरिक स्वतन्त्र समाज म्याक्स टिमले निर्माण गरेको हो।
अब खालि हर्क साङपाङले कि अब जे पनि हालिदिने, अब हिजो त्यहाँनिर अब उल्टा कपडा दिए पक्का पनि हाल्नु पर्ने हो। उनीहरूले नहाल्ने र हर्क साङपाङले दियो भन्छ जे पनि हालिदिने। कसरी ब्यालेन्समा लानु पर्ने त्यहाँ सबैको समेट्नु पर्यो। अब हिजो हर्क साङपाङले बोलेको छ, हर्क साङपाङले बोलेको छ, हालेर ल म त्यहाँ आएँ।
यो सकेर फेरि माथिको बिलहरू मिलाउनु पर्छ, फेरि ढुङ्गाहरू सोलिङ गर्नुपर्छ, ढलाई पनि गर्नुपर्ने
अध्यक्ष घरमा लिप्दैछ अरे, पोस्ट गर्दैछ अरे।
धेरै छ त काम।
कहाँ छ युट्युबहरू 11 बजी अरे। अनि अध्यक्ष पनि हिँडेको स्वर्णिम। ए ल, म आज भ्याउँदिनँ, त्यहाँ बप्तामा त्यहाँ हाम्रो फोटो स्टुडियो राख्दैछौँ कि। ए ल ल
तपाईहरुलाई हामी देखाइरहेका छौँ धरान 4को ढुङ्गेकला पार्कमा विभिन्न व्यक्तिहरूको जीवन्त शालिगहरू यहाँ हामी देखाइरहेका छौँ, जो जीवित हुनुहुन्छ तर जीवित भए तापनि धरान 4को ढुङ्गेकला पार्कमा उहाँहरूको नाममा शालिगहरू स्थापना गरिएका छन्, जो मर्नुभन्दा अघि नै उहाँहरूको आफ्नो प्रतिमाहरू हेर्नका लागि पनि ढुङ्गेकला पार्कमा उहाँहरू आउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यहाँ विशेष गरेर डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ, त्यसै गरी मेयर हर्क साङपाङ, प्रीति राई लगायतका विभिन्न विधामा रहनुभएका स्रष्टाहरूको पनि यहाँ स्ट्याचु रहेको छ। दर्शक महानुभावहरू, तपाईहरुले सम्पूर्ण स्ट्याचुहरू देख्न सक्नुहुनेछ र जुन चाहिँ कलाकारहरूले मूर्तिहरू कोर्ने काम सकिसके पछाडि चाहिँ यहाँ अहिले विशेष गरेर यसलाई डिजाइन गर्ने कामहरू भइरहेको छ। विशेष गरी यसलाई डेकोरेसन गर्ने कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, मैले यो दृश्य तपाईहरुलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ विभिन्न मूर्तिहरू कसरी डिजाइन गरिएका छन्, कसरी राखिएका छन्, सम्पूर्ण विवरण यहाँहरूले देख्न सक्नुहुनेछ। स्काइप नगरिकन हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हजुरहरूलाई।
जाऊँ ल। अध्यक्षलाई फोन गरेर अध्यक्षले फोन उठाएन।
हजुरहरूलाई यो दृश्य मैले देखाइरहेको छु। यहाँ चाहिँ निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ, जुन चाहिँ यो अगाडि मेयर हर्क साङपाङको चाहिँ जिउँदो स्ट्याचु रहेको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ डेकोरेसनको कामहरू धमाधम भइरहेको छ। बिहानै धरान 4का वार्ड अध्यक्षज्यू लगायतका यहाँ सम्पूर्ण चाहिँ स्थानीय वासीहरू चाहिँ श्रमदानमा जुटेको छ। ल हेर्नुहोस्, धरानको विकास समृद्धि यसरी हुन्छ, यहाँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस् दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाको एक मात्र उदाहरणीय अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ, जो पार्टीको भए तापनि उहाँ जनताको लागि काम गरिरहनु भएको छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी लस्करै राखिएका छन् ती बनाइएका स्ट्याचुहरू हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् साथीहरू, यसरी बनाइएका स्ट्याचुहरूलाई यसरी राखिएको छ, जुन दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4को ढुङ्गेकला पार्कभित्रको दृश्य हो।
ल हेर्नुहोस्, मैले हजुरहरूलाई देखाइरहेको छु। त्यसै गरी यो माथिल्लो भागमा चाहिँ पार्क नै बन्नेछ, जुन चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यो भागहरू जुन यो भागमा चुम्लुङ ले बनाउनेछ शिला साकमाको प्रतिमा। त्यसै गरी यो हरियो भाग जुन देख्दै हुनुहुन्छ त्यो हरियो भागमा चाहिँ गोर्खा लाहुरेहरूले बनाउनु हुनेछ, जो चाहिँ विदेशमा धेरै रगत र पसिनाहरू बगाउँदै आउनुभएको र देशको लागि केही गर्नुपर्छ भन्ने हुटुटी रहनुभएका हाम्रा गोर्खा आर्मीहरूले बनाउनु हुनेछ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी यो माथिल्लोपट्टिबाट यसरी हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस्, कति सुन्दर, कति राम्रो मनमोहक दृश्यहरू देखिएका छन्। यो निर्माण नसकिकन यति राम्रो देखिएको छ भने निर्माण सकेपछि झन् कति राम्रो देखिएला, तपाईँहरू कल्पना गर्नुहोस्। ल हेर्नुहोस्, यो यसरी हामी दृश्यहरू देखाउँदै देखाउँदै तपाईँहरूलाई अगाडि बढाउँदैछौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी निर्माण भइरहेका छन् धरान उपमहानगरपालिका वडा नम्बर 4 को यो ढुङ्गे कला पार्क। यो एकदमै अन्तिम चरणमा पुगिसकेको छ। तल्लो स्टेज भने माथिल्लो स्टेज भने केही सङ्घ संस्थाहरूले बनाउँदै हुनुहुन्छ र सङ्घ संस्थाहरूले बनाउनको लागि केही समय लाग्नेछ, तथापि पनि बन्ने चाहिँ पक्कै पनि हो। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी बनाइएको छ, जो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 को अध्यक्ष श्रममा विश्वास गर्नुहुन्छ, जनताहरूसँग प्रत्यक्ष काम गर्नुहुन्छ दर्शक महानुभावहरू। त्यही भएर आज उहाँलाई नेकपा एमाले को पार्टीले कारबाही पनि गरेको छ, किनभने जनतासँग काम गर्ने मान्छे भएकोले नै सायद कारबाही गरेको हुनसक्छ। पार्टीको रुलिङ उहाँले टेरिरहनु भएको थिएन वार्ड अध्यक्षज्यूले, किनभने पार्टीभन्दा माथि उठेर उहाँले काम गरिरहनु भएको थियो दर्शक महानुभावहरू। यदि उहाँ पार्टीभन्दा माथि उठेर काम नगर्नु भएको भए श्रमदान मार्फत यी कामहरू हुने थिएन दर्शक महानुभावहरू। मैले निवेदन यहाँहरूलाई गराउनै पर्छ यी विषयमा। ल हेर्नुहोस्, यसरी निर्माण भइरहेका छन्। हजुरहरूलाई कस्तो लागिरहेको छ धारपानी अनलाइन मिडियाको कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुनेछ, लाइक गरिदिन सक्नुहुनेछ, सेयर गरिदिन सक्नुहुनेछ। ल हेर्नुहोस्, यसरी भट्टाभट कामहरू भइरहेका छन्। धरान उपमहानगरपालिका वडा नम्बर 4 को ढुङ्गे कला पार्कको यो पछिल्लो अपडेट हामी तपाईँलाई देखाउँदै छौँ। ल हेर्नुहोस्, यसरी काम हुन्छ धरानमा, यसरी विकास हुन्छ। मुखमा बोले जस्तो विकास गर्न गाह्रो हुन्छ दर्शक महानुभावहरू, तर धनबहादुर राई कम बोल्छन्, धेरै काम गर्छन् भन्ने उदाहरण यो ढुङ्गे कला पार्कले पनि दिएको छ दर्शक महानुभावहरू। यति भन्दै यहाँहरूमाझ म बिदा चाहन्छु। धारपानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।